सबैभन्दा पहिला हाम्रो धराने मिडियाहरूको तर्फबाट बधाई र शुभकामना। र माननीयज्यू, यहाँको जुन हिजो मेयर भएर यहाँबाट एउटा यस्तो अभियानहरू चलाउनु भयो र त्यो अभियानहरू अहिले पछिल्लो समय तपाईँ माननीय भएपछि श्रम संस्कृति पार्क लगायतका ठाउँहरू अहिले चाहिँ अभिभावकविहीन जस्तो अवस्था देखिन्छ। अब यो बारेमा चाहिँ यहाँ के भन्नुहुन्छ?
अभिभावक विहीन नहुनुपर्ने हो। अहिले पनि यसो हेर्दाखेरि त्यो भत्केकोहरू रिपेयर गर्ने कुरामा ढिला सुस्ती, अब त्यो एसडिएस रक गार्डन जुन छ हाम्रो पार्ककै एउटा हिस्सा, त्यसमा लाइटहरू नबलिराखेको, मर्मत सम्भारमा ढिला सुस्ती भएको देख्दाखेरि चाहिँ अब अलिकति म पनि खुसी चाहिँ छैन त्यो विषयमा।
आरा धरान छेउमा
नगरपालिकाले अब यत्रो धेरै हजारौँ लाखौँ होइन दैनिक आम्दानी गरिरहेछ,
हजुर।
तर अब त्यो रिपेयरहरू नगर्दाखेरि त्यो आरा धरानको ग्याबिन तलतिर दुलो परिरहेछ, अब पानी पऱ्यो भने त्यो भत्किन्छ। नगरपालिकाले अहिलेको हाम्रो चाहिँ नि नेतृत्वले, अब अहिले कसले नेतृत्व गरिरहेछ उसले चाहिँ हेर्नुपर्छ यो चिज।
अब
नगरको सम्पत्ति त्यत्रो मैले जोडिदिएको छु होइन, त्यसलाई सञ्चालन संरक्षण नै गर्न सक्नु भएको छैन उहाँहरूले।
हजुर, अहिले अवस्था त्यही देखियो।
बस पार्ककै कुरा गर्दा त्यही सञ्चालन छैन, बहुभाषिक पाठशाला त्यही सञ्चालन छैन, माया धराने साबुन त्यही सञ्चालन छैन। अनि निर्माण गर्नु त धेरै परको कुरा, गरिदिइराखेको निर्माण गरेको कुरालाई संरक्षण र सञ्चालनै गर्नु सकिरहेको छैन। यो चाहिँ असफल नगरपालिकाको सङ्केत देख्छु म चाहिँ।
अब यिनीहरू फेरि खण्डहरमा परिणत हुँदै होलान् जस्तो आभास भइरहेछ। साबुन उद्योग,
यो त खण्डहरमा परिणत गर्नु हुँदैन, अहिलेको नेतृत्वले त्यति इच्छा शक्ति राख्नुपर्छ।
बस पार्क नै अस्ति नै सञ्चालन गर्ने भने त्यो पनि त्यस्तै रह्यो।
त्यो त झन् त्यही त भनेको त, अहिलेको नेतृत्वले, अहिलेको नेतृत्व जो नगरपालिका चलाइरहेछ नि, अहिलेको नेतृत्व त्यो चाहिँ त्यो तरिकाले गर्यो त्यो चाहिँ असफल भन्छ क्या त्यसलाई होइन। मैले छोडिसकेपछि पानी सर्टेज हुनेदेखि लिएर फोहोर मैला नउठ्नेदेखि लिएर अब यावत कुराहरू जुन भन्ने खालको कम्प्लेनहरू लामो समय रहिरहेको थियो। त्यसो गर्दाखेरि चाहिँ अलिकति त्यही त, अब त्यस्तो नहोस् भन्छु म त। अब यहाँ नगरवासीको हैसियतले र निवर्तमान अब प्रमुखको हैसियतले, अहिलेको माननीय भनौँ न तपाईँहरू सबैजनाको प्रतिनिधित्व गर्ने व्यक्ति भएको हैसियतले पनि म चाहिँ त्यो भन्छु। र नगरपालिकालाई सुझाव छ मेरो, नगरपालिका नेतृत्व कर्मचारी लाइन सबैलाई होइन मेरो चाहिँ सुझाव रहन्छ, त्यसो नगर्नुहोस्, मान्छेले हेर्दा लाज मर्दो हुन्छ।
अर्को कुरा, पार्क संरक्षण समिति तपाईँ मेयर हुँदाखेरि पुनेन्द्र लिम्बूको नेतृत्वमा गर्नुभएको थियो होइन? त्यो समितिले काम गर्न एकातिर चाहेको छ, अर्कोतिर चाहिँ फेरि त्यो खालको अवस्था सिर्जना भएको छैन भन्ने उहाँहरूको गुनासो पनि थियो।
पुनेन्द्रजीलाई पनि सोध्नुपर्छ, मैले हिजो पनि बोलाएर सोधेँ। त्यसो हुँदाखेरि अब हामीले उ गरेका छौँ, हामी अगाडि बढेर जाँदाखेरि हामीलाई पैसा दिँदैन होइन, अनि पैसा चाहिँ उठाउँछ मात्रै, खर्च गर्दैन, मर्मत सम्भार गर्दैन भन्ने हिसाबले उहाँले भनिराख्नु भएको छ।
छैन?
त्यस्तो नहोस्, म सबैलाई भन्छु, नगरको सम्पत्ति जोड्दै हो मैले होइन, सुरुवात मैले गरे हो त्यो, मेरो नेतृत्व मेरो भिजनमा बन्या हो, सबैले सहयोग गर्नुभएको छ, युके कता कताबाट थुप्रै सहयोग गर्नुभएको छ, त्यो सबै धरानवासीहरूले लगानी लगाइदिएर बनिरहेछ होइन। र भत्किन दिनु हुँदैन, मेरो भनाइ त्यति हो, खबरदारी गरे हो मैले।
पुनेन्द्र लिम्बूजीले चाहिँ के यहाँलाई भन्नुभयो?
मैले भनिसकेँ त, नगरपालिकालाई भन्यो, नगरपालिकाले गर्दैन, हामी अगाडि सरेर गरौँ, भुक्तानी दिँदैन।
ए हजुर,
भुक्तानी त दिनु पऱ्यो होला त, सधैँ सधैँ अब तपाईँको चाहिँ नि के अरे आफ्नै खर्चले त गर्न सकिएन होला भन्ने कुरा छ।
हो। अब यी जुन खालको समस्याहरू देखिएका छन्, जस्तै खानेपानीकै कुरा, कति ठाउँमा चाहिँ अब श्रम संस्कृति पार्क क्षेत्रकै खानेपानीका पाइपहरूमा पनि त्यो समस्याहरू देखिएका छन् रे होइन?
हो,
अब यिनीहरूलाई पनि चाहिँ यसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ नगरबाट विनियोजन हुँदैन भन्ने उहाँहरूको ठुलो गुनासो छ होइन?
त्यही त, त्यसो नगर्नु पर्ने हो, म त त्यही भन्छु। नगरपालिका अहिले नेतृत्व गर्ने हाम्रो साथीहरूलाई होइन, त्यसो नगर्नुहोस्, त्यो बदनाम हुन्छ भोलिको दिनमा। हर्क साम्पाङले बनाइदियो अनि पछि सञ्चालन गर्न पनि सकेन, जो के अरे जोड्नु त धेरै परको कुरा, बचाउनु पनि सकेन, चलाउनु पनि सकेन भन्ने निस्किन्छ भनेर मैले भने हो।
अर्को कुरा यहाँको थोरै यो प्रसङ्गसँगै अर्को यहाँको अभियानसँग जोडिएर अहिले केही कुराहरू पनि आएका छन्, जस्तै अघि पनि यहाँले भन्नुभयो होइन, जस्तै अहिले दार्चुला अभियान चलिरहेको छ, त्योसँगै अर्को चाहिँ तपाईँको चाहिँ जेनजी स्मारक पार्कका कुराहरू छन्। यी अभियानहरूसँग पनि आलोचनाहरू आउन थालेका छन् नि यो जेनजी स्मारक।
आलोचना आउँदैन, जेनजी स्मारक बनिहाल्छ।
हजुर
त्यहाँ त्यो तपाईँको चाहिँ के अरे निर्माणाधीन छ, बिचमा चुनावहरू आयो त्यसले गर्दा होला, त्यो सबै कुरा बनिसकेको छ।
हजुर
त्यहाँ कङ्क्रिटको कामहरू केही गर्नु बाँकी छ।
हजुर, भनेपछि त्योमा त्यस्तो समस्या हुन्न।
हुन्न, मैले देख्दा त हुन्न कि हुन्छ कि के तपाईँले पत्ता लाउनु भएको छ केही समस्या छ भने मलाई भन्नु।
होइन, अब यस्तो यस्तो भयो। अब त्यहाँ चाहिँ हजुर कति कुरा चाहिँ अब आर्थिक कुराहरू पनि आछ होइन।
म त अब यहाँ बसिरहेको छैन त मलाई सबै कुरो त थाहा हुँदैन।
आर्थिक कुरामा चाहिँ जो रकम सङ्कलन गर्ने मान्छे नै चाहिँ अनुपस्थित भएको भन्ने खालका कुराहरू पनि आइरहेछन् होइन।
उहाँलाई हामी उपस्थित गराउँछौँ,
हजुर,
त्यो ठुलो कुरो भएन।
अब जुन अहिले चाहिँ दुम्लिङ पुगेर आउनुभयो, दुम्लिङको पनि थोरै जोड्नु मन पर्यो होइन, त्यहाँ निकै भावुक हुनुभयो। त्यहाँको अवस्था अहिले अब एउटा पश्चिम साइडको, हजुर त्यो पश्चिम साइडको पिलर लगभग सकिएछ बेस खनेर, अब पूर्वतिरको भन्ने कुरा आछ।
हो, त्यहाँ पुल बन्दैछ हाम्रो। ए
त्यहाँको जुन अवस्था, त्यहाँको भूगोल, त्यहाँको समस्यालाई तपाईँले सदनमा पनि कुरा उठाउनुभयो माननीयज्यू। तपाईँ त्यहाँ पुग्दा त्यहाँको अवस्था कस्तो महसुस गर्नुभयो?
भन्नाले
निम्तो दिनुभयो तपाईँले अरू मन्त्रीज्यूहरूलाई एकचोटि पुग्न,
ए त्यो त मैले भन्ने कुरा भने, उहाँहरू जानुभएको छैन, जानुपर्छ, जनताले पर्खिरहेको होला। त्यहाँ बन्छ, हाम्रो बनिसकेको छ के भन्ने के अरे हाम्रो काम धमाधम भइरहेछ। अब भोलि हाम्रो टोली यहाँबाट मुभ हुन्छ गएर अझै झनै तीव्र गतिमा हाम्रो कामहरू हुन्छ।
ठुलो टोली जाँदैछ। अब महाकाली र त्यो काठा दुम्लिङ जो खोलाको कुरा आयो होइन, यसमा चाहिँ के कुरा?
हो, पहिला मैले टोली पठाएको थिएँ, टोलीले अध्ययन गरेर आयो। महाकालीको पनि अध्ययन उहाँहरूले गर्नुभयो। अर्को काठा दुम्लिङ भन्ने एउटा खोला छ ठुलो, त्यो खोलाको पनि अध्ययन गर्नुभयो।
हजुर
महाकालीको शिर भनौँ न, त्यो हिसाबले बुझ्दा हुन्छ होला।
हो,
र त्यसमा पनि पुल चाहिएको भन्ने गाउँलेको माग भए अनुसार अब अहिले चाहिँ हामीले त्यो पुल थाप्दैछौँ, जहाँबाट चाहिँ तरेर थुप्रै अरू गाउँहरू पनि रहेछन् होइन। अब धरान जस्तो, विराटनगर, काठमाडौँ जस्तो त के बाक्लो हुन्थ्यो र, पातलो पातलो भए पनि थुप्रै बस्तीहरू रहेछन्।
हजुर
त्यो बस्तीका मान्छेहरू चाहिँ आवत जावत गर्दाखेरि अब अहिले चाहिँ तर्न सकिन्छ। अब केही दिन पछाडि चाहिँ त्यहाँ तर्न नसक्ने पानी आउँदो रहेछ, अनि त्यहाँनिर चाहिँ बनाइदिनु नि त। अब उता महाकालीमा चाहिँ अब इन्डियासँगको सहमति लिनुपर्ने यस्तो रहेछ क्या। त्यहाँ चाहिँ कस्तो रहेछ भने मैले अस्ति देखाएको पनि थिएँ दार्चुला के अरे धनगढी एयरपोर्टबाट, त्यहाँ चाहिँ हाम्रो बाटै नपुगेर रहेछ क्या त्यो चाहिँ।
हो।
अब इन्डियाले पारी पारीबाट मजाको पिच बनाएर लगेको छ, लिम्पियाधुरा लाने अरे भन्ने किसिमले लगेको रहेछ। अब वारीपट्टि हाम्रो छँदै छैन, आर्मीले ट्र्याक खोलेको छ, अहिले फेरि ढुङ्गा झरेछ। नवीनजीको अघि मैले ऊ हेर्दै थिएँ, त्यत्रो ढुङ्गा झरेछ, अब के गर्ने झन्। अब सानो ट्र्याक खोलेको छ, त्यो पनि त्यतैको ड्राइभरले मात्रै कुदाउन जान्दो रहेछन्। हो विल्समा ए अलिकति झऱ्यो भने तल फेरि महाकाली पुरै। अनि त्यो खालको भएकोले गर्दाखेरि हाम्रो त्यो बाटै नभएर रहेछ क्या, तुइन थापेर इलिगल थाप्दो रहेछ नि तुइन चाहिँ। अनि तुइन थाप्यो होइन, थापिसकेपछि तरेर गयो नि हतार हतार तुइन उ गर्ने त्यो खालको पनि रहेछ उनीहरूको। अनि त्यो भएर चाहिँ उताबाट घुमेर जानु पाउँदाखेरि सजिलो भएकोले तुइन थाप्दो रहेछन् उनीहरू। त्यो महाकालीमा पुल जुन तुइनहरू जति तुइनको कुरा छ ती तुइनहरू चाहिँ अधिकांश महाकालीमा रहेछन्, के अरू खोलामा पनि तार्दो रहेछन् त्यो ठुलो हुँदाखेरि होइन। तुइन थापेर तुइनमा तर्न सिपालु त्यहाँको मान्छे त्यो गर्दो रहेछन् हौ।
अब महाकालीमा चाहिँ पुल बन्ने कुरामा चाहिँ के छ?
त्यसको लागि इन्डियाको अथोरिटी चाहियो, पर्मिसन
त्यो पर्मिसनको लागि केही पहल अगाडि
बिना त हुँदैन। त्यसको लागि पहल गर्छौँ हामी त्यहाँ। अब पालिकाबाट स्तरबाट नै लगेर जाने अनि एम्बेसीमा पनि कुरा पुऱ्याउने भन्ने खालको कुराहरू भइरहेछ, त्यो छ।
कति सम्भव छ त्यहाँ?
असम्भव त के छ र, त्यहाँदेखि निकै तल पनि एउटा चाहिँ थापेर छ निकै पुरानो, तर कहिलेकाहीँ त्यस्तै अब यो कोरोना खै के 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 भन्ने कुराहरूले चाहिँ फेरि उताबाट इन्डियन सरकारले त्यहाँ आर्मीहरूले भत्काइदिँदो रहेछ क्या पुल, त्यस्तो रहेछ।
हो, हजुर,
त्यो सबै इलिगलै रहेछ।
भनेपछि महाकालीमा पनि बन्छ,
बनाउने हाम्रो कोसिस,
दुईवटा पुल बन्ने हो त्यहाँ।
एउटा त बन्छ नै होइन, अर्कोमा पनि हाम्रो चाहिँ कोसिस, किनभने त्यो बनाउनु त ठुलो कुरो भएन, त्यो पर्मिसनकै कुरा छ क्या त्यहाँ चाहिँ।
हजुर,
त्यो इलिगल अब त्यो पुल राखेपछि उतापट्टि पनि सेक्युरिटी राख्नु पऱ्यो, यता पनि राख्नु पऱ्यो, अनि 6 to 6 बन्द गर्नु पऱ्यो, 6 होइन in the evening to the morning होइन?
हजुर,
उता यता र उता सुरक्षाकर्मी पनि चाहियो, धेरै कुराहरू छन् त्यहाँ।
हिमाजी के छ?
र मैले अस्ति अध्ययन गर्नु लाउँदाखेरि चाहिँ दुईवटा पुलको भनेर आउनुभयो, अनि एउटाको चाहिँ शिलान्यास गरियो अस्ति भनौँ न, इन्जिनियर टोलीले लिएको रिपोर्ट अनुसार।
हजुर हजुर।
अध्यक्षजी, अब लगभग लगभग देश अब बजेटको तयारीमा पनि छ। अहिले हामीले पुलको कुराकानी गऱ्यौँ र लगभग लगभग बजेट बन्ने तयारी अन्तिम चरणमा लगभग लगभग पुगिसक्यो भन्दा पनि हुन्छ, भित्रभित्र तयारी भइसकेको छ।
हो,
के छ अब तपाईँ एउटा राष्ट्रिय अध्यक्ष भएको कारणले गर्दाखेरि आफ्नो निर्वाचन क्षेत्र त हेर्नु छँदैछ, तपाईँले त देशव्यापी रूपमा हेर्नुपर्ने हुन्छ होला। एक तहमा त तपाईँले लिखित रूपमा नै बुझाइसक्नु भएको छ, त्यो भनेको आफ्नो निर्वाचन क्षेत्रबाट मात्र बुझाइएको देखियो। तपाईँले हेर्नुपर्ने चाहिँ देशव्यापी रूपमा हेर्नुपर्ने हुन्छ होला। के कस्तो तयारीहरू भइरहेको छ श्रम संस्कृति पार्टीको तर्फबाट?
राष्ट्रिय नीतिको बारेमा मात्रै मैले त बोल्ने हो।
हजुर।
अब विकासे नीतिहरू भनेको चाहिँ सम्बन्धित ठाउँकै सांसदले बोल्छ। अब मेरो क्षेत्र भनेको सुनसरी एक मात्रै हो, विकासे नीति विकासे मागहरू लिएर जानेमा चाहिँ। तर अब नीतिगत कुरा हुन्छ, कानुनको कुरा हुन्छ, त्यसको लागि चाहिँ मैले अब देशभरिकै लागि बोल्नुपर्ने पनि हुन्छ। अब यहाँको त त्यही, अब यो असीमित छन् हाम्रो मागहरू, कहाँ चाहिँ छ र छैन र माग होइन। भोजपुर गयो भोजपुरमै छ, खोटाङ गयो खोटाङमै छ, उदयपुर गयो उदयपुरमै छ, कहाँ छैन माग? विकासको माग त जहाँ पनि छ। र सुनसरी एकको चाहिँ मागको लिस्ट बनाएर म अस्ति गएर बुझाइराखेको छु, सम्बन्धित ठाउँका सांसदहरूले बुझाइराख्नु भएको छ। त्यही हो, अब सरकारले सकेको सहयोग गर्छौँ भन्ने नै वचन दिनुभएको छ। अब गर्दिनँ त फेरि भन्नै पाइँदैन, कुर्सीमा बस्ने मान्छे, तर बाध्यता फेरि त्यही छ होइन। भाँडामा थोरै सामान, थाल थापेर बस्ने असीमित मान्छे, असङ्ख्य आवश्यकता असीमित, सरकारलाई पनि गाह्रो त गाह्रै छ।
जस्तो यसभन्दा अगाडि अब तपाईँ मेयर हुनुहुन्थ्यो, यति बेला अब तपाईँ नीति निर्माण गर्ने तहमा त हो नै, तर पनि अब सरस्वती बुझ्दाखेरि अब फल्ना मान्छे यसरी जितेर गएको छ, फल्ना पार्टीबाट जितेर गइसकेको छ, केही न गरिदिन्छ होला भन्ने आशा भरोसा हुन्छ। र मुख्य कुरो धरानको विषय भनेको चाहिँ सप्तकोशीको पानी नै हो।
हो
अब तपाईँ त्यहाँ पुग्दाखेरि जुन 5 अर्बको डिपिआरको लगभग कुरा आएको छ, के छ यो रातो किताबमा आउने सम्भावना क्रमागत रूपमा त पक्का पनि होला,
हो, मैले पार्नु भनेको छु। अब हाम्रो बालेनजी अहिलेको प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको हो होइन, इटहरीमा बोल्या हो।
इटहरीबाट बोल्नु भएकै हो।
नबोल्ने मान्छे थोरै बोल्ने मान्छे, थोरै बोल्ने मान्छेमा पनि त्यो थोरै बोलीमा उहाँले पार्नु भएको छ। र अस्ति भन्दै हुनुहुन्थ्यो म आफैले पनि बोलेर आएको छु, भइहाल्छ भन्ने खालको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। तर त्यही हो, अब गाह्रो छ, बोल्नु सजिलो छ, काम गर्नु गाह्रो छ।
त्यही त, त्यो कुर्सी नै त्यस्तो खालको प्रतिपक्ष बसेर हामीले जति विरोध गर्छौँ, आलोचना गर्छौँ, त्यहाँ पुगिसकेपछि त्यो कुर्सी त्यस्तो खालको स्रोत साधन कम भएर हो कि के हो?
बोल्नु त सजिलो छ, बोल्नु त के के बोलिन्छ बोलिन्छ। हजुर होइन, यस्तो छ कि पालिका चलाएको अनुभव छ नि त मलाई त होइन। म त त्यो त्यतिकै अभियान मात्रै चलाएर आएर मान्छे होइन, पालिका चलाएको अनुभव छ। अब माग्ने ठाउँमा बस्दाखेरि सजिलो छ, अहिले मलाई सजिलो छ होइन, तर सरकारमा गएको भए मलाई नै अप्ठ्यारो हुन्थ्यो। त्यहाँ त डाँडे पुन्यो पक्रिनु पर्ने हुन्छ, अब भोकै नाङ्गै बसेको मान्छेहरूलाई पस्काउँदै दिनुपर्ने हुन्छ होइन, सबैलाई पुऱ्याउनु पर्ने हुन्छ। फेरि मेरोलाई मात्रै दिन्छु तेरोलाई दिन्न भन्यो भने फेरि तपाईँको भोलि जनताले मूल्याङ्कन गरिहाल्छन्, अनि पुरानो र हामी नयाँमा के फरक भएर भन्नेमा आइहाल्छ फेरि।
त्यो स्रोत साधनसँग जोडिएकै कुरो होला।
त्यस्तो छ कि
पछिल्लो समयमा आएर 185 मिलियन डलर सायद त्यसरी नै सबैको इच्छा पुरा गर्नको लागि नै होला नि त, सरकारले लिएको ऋणको विषयमा।
त्यो यस्तो छ हौ, त्यो यस्तो छ कि ऋण लिने निर्णय चाहिँ उहाँहरूले गर्नुभयो अरे भन्ने सुन्यो क्याबिनेटले, तर अब त्यो निर्णय त सदनमा अनुमोदन गरिनुपर्छ होइन। त्यो चाहिँ यस्तो छ, सदनमा लिएर अनुमोदन गरिनुपर्छ, हामीले गरेका छैनौँ नि त अनुमोदन।
तर मन्त्री परिषदले पारित गरिसकेको कुरो
त्यो ऋण त तपाईँले पनि तिर्नुपर्छ होला, भोलि सुनसरी एक मलाई भोट दिने मान्छेले पनि तिर्नुपर्छ होला होइन। अब के को लागि लिने त त्यो ऋण चाहिँ? उहाँहरूले राम्रो छलफल गराउनु भएको छैन, भिजन देखाउनु भएको छैन। म त ऋण लिनै हुँदैन भन्ने पक्षको मान्छे हो फेरि त्यही माथि होइन। उहाँहरूले त्यो डिजिटल नेपाल भन्ने कुरा गर्नुभएको छ, खै डिजिटल नेपाल भनेको के हो भनेर फेरि बुझाउनु भएको छैन। मैले बुझ्दाखेरि सारा कुराहरू चाहिँ क्यासलेस बनाउनु खोज्या र हाम्रो डेटाहरू सबै डिजिटल्ली स्टोर गर्नु खोज्या भन्ने जस्तो मलाई चाहिँ लाग्छ, जस्तो मलाई लाग्छ। तर सरकारले प्लान त देखाउनु पऱ्यो होला नि त, होइन, यस्तो हो भनेर डेमोन्स्ट्रेसन देखाउनु पऱ्यो होला।
त्यो त क्रमागत रूपमा अघिल्लो केपी ओली सरकारकोबाटै आएको होला र अहिले पछिल्लो समयमा आएर नयाँ सरकार आइसकेपछि भएको र त्यो
होइन, यस्तो छ, केपी ओलीको सरकारले जे जे गर्यो त्यो सबै गर्नुपर्छ भन्ने हुन्न नि होइन? त्यस्तो हो नि। सरकारले उता केपी ओलीले गरिराखेकै कुरा गर्ने हो भने त हामीलाई किन चाहिन्छ? केपी ओलीलाई नै प्रधानमन्त्री बनाइदिँदा भइहाल्थ्यो त, होइन? बालेनजीलाई किन जिताउने, होइन? त्यसले गर्दाखेरि नयाँ आशा छ नि त हामीसँग त। झापाबाट, झापा 5बाट केपी ओलीलाई जिताइदिँदा भइहाल्थ्यो नि त्यसो भए त। त्यसले गर्दाखेरि पुराना योजनाहरूलाई कम्प्लिट गर्नुपर्ने पनि छ, तर पुष्टिका साथ गर्नुपर्ने पनि छ। धेरै छ क्या चुनौती, सजिलो छैन सरकारलाई चलाउन सजिलो छैन।
भनेपछि अब सरकारमा तपाईँ जाँदा पनि त्यस्तै हो, स्रोत साधनको कमीले गर्दा र अरू जोगाइ पनि सजिलो भनेको प्रतिपक्षलाई सजिलो छ आवाज उठाउन
यस्तो छ, यस्तो छ, आवाज उठाउन त सजिलै छ नि त, आवाज उठाउन प्रश्न सोध्न सजिलै छ।
सजिलै छ।
अहिले पनि तपाईँको प्रश्न जे सोद्धा पनि सजिलो छ, तर त्यसको उत्तर मैले दिँदा फेरि गाह्रै हुन्छ होला, होइन?
हजुर, गाह्रो
फेरि मैले मेरो ठाउँ तपाईँको ठाउँमा म आएर तपाईँलाई जे पाए त्यो प्रश्न सोध्नु फेरि सजिलो छ, फेरि त्यसलाई तपाईँले मिलाएर उत्तर दिनु गाह्रै छ।
सजिलो छ।
भने जस्तो उत्तर दिनु त गाह्रो छ भने काम गर्नु त कति गाह्रो छ, सीमित स्रोत साधन छ फेरि, होइन? अनि त्यही माथि फेरि कर्मचारीले भनेको मान्दैन भन्ने त्यहाँ थुप्रैले सुने मैले, त्यहाँ सदनमै पनि पूर्व मन्त्रीहरू पनि हुनुहुन्थ्यो त्यहाँ।
त्यो त यसभन्दा अगाडि
अनि के छ कसो छ भनेर सोद्धाखेरि ए कर्मचारीले भनेकै टेर्दैन भनेर सुशीला कार्कीज्यू अस्ति पद छोडेर जाँदै गर्दा पनि त्यसै भन्नु।
केपी ओलीले पनि तत्कालीन अवस्थामा 3 वर्ष कार्यकाल गर्दाखेरि मलाई कर्मचारी साथ दिएन भन्नुभएकै हो। अब तपाईँले नीतिगतको कुरो गर्दै हुनुहुन्थ्यो नि, संविधान संशोधनको कुरोहरू पनि लगभग लगभग आउँछ होला जस्तो लाग्छ नीतिगत कुरोहरूमा।
अब के भन्ने,
र मैले बुझिएको चाहिँ के बुझेँ भन्दाखेरि
कार्यदल बनाउने भन्ने कुराहरू भइरहेछ।
जस्तै कर्मचारीको हकमा मैले बुझिएको भन्दाखेरि चाहिँ यदि लोकसेवा खारेज गरेर जबसम्म कर्मचारीहरू करारमा नराखुन्जेलसम्म चाहिँ कर्मचारीहरूले त हामीले बढी से बढी हुम्ला जुम्लामा त सरुवा गर्छ होला नि भन्छन् क्या कर्मचारीले।
फेरि त्यसलाई यस्तो होइन, यस्तो छ। अब मैले देखेको के छ भन्दाखेरि कर्मचारी संयन्त्रसँग सम्बन्धित होइन, सामान्य प्रशासनसँग सम्बन्धित कानुनलाई चाहिँ ड्रास्टिकल्ली हामीले चेन्ज गरेनौँ भने रिजल्ट आउँदैन। कर्मचारीले नटेर्नु भनेको चाहिँ काम नहुनु हो कि, होइन? त्यो हो। अब कर्मचारीले किन टेरिरहेको छैन त भन्ने कुरा त्यो तात्विक कारण पत्ता लगाउनुपर्छ सरकारले, किन चाहिँ टेरिरहेको छैन। हाम्रो कानुन त्यो खालको कर्मचारीले नटेर्ने खालको छ भने त्यो कानुन चाहिँ च्यातेर नयाँ लेख्नु पर्यो। त्यसको लागि हो नि त यो यत्रो ठुलो तपाईँको चाहिँ राजसभालाई दिएको जनमत 2/3 बहुमतको नजिकमा, त्यही कुराको लागि हो खासमा त।
त्यसको लागि त तपाईँहरूले अब सदनमा नभइकन अब संसदीय दलको नेताहरू राखेर आन्तरिक छलफल गरेर न सदनमा लाने तयारी होला।
सरकारले छलफलै गराउँदैन त यो विषय, म सदनमा गराउँछु।
अहिले विशेष गरी बजेटको तयारीमा होला, त्यही भएर होला। अब नीतिगत कुरोहरू अब बिस्तारै बिस्तारै आउँछ होला नि त। त्यसको लागि चाहिँ तपाईँको तयारी, श्रम संस्कृति पार्टीको तयारी चाहिँ के हुनसक्छ? जस्तै कर्मचारीहरूले मैले अघि भने नि, यसलाई जबसम्म मेरो बुझाइमा लोकसेवा खारेज गरेर कर्मचारीहरू करारमा राख्दैन तबसम्म कर्मचारीहरूले टेर्नेवाला छैन। केपी ओलीले भनिसक्यो मलाई कर्मचारीले 3 वर्षमा साथ दिएन भनिसकेपछि
टेर्दैन टेर्दैन टेर्दैन।
कर्मचारीहरूले त सिधै भन्छ हामीले ज्यादा ज्यादा हुम्ला जुम्लामा सरुवा गर्छ होला भन्ने उनीहरूले अलिकति भनौँ न धाक धम्की भन्दा पनि फरक नपर्ला कर्मचारीको हकमा। श्रम संस्कृतिको चाहिँ के छ त्यस्तो तयारी आगामी दिनहरूमा नीतिगत संविधान संशोधन गर्नुपर्ने अवस्थामा?
त्यसलाई चाहिँ अब हामी त्यो ठाउँमा छैनौँ, हामी काम गर्ने ठाउँमा छैनौँ, होइन? कर्मचारी चलाउनका लागि संविधानै चेन्ज गर्नु पर्दैन, होइन?
त्यो त कानुनमा जानु पऱ्यो, निजामती ऐनहरू
सामान्य के अरे तपाईँको सामान्य ऐनहरू गर्दाखेरि भइहाल्छ। यस्तो छ हौ यो, हामी अब काम गर्ने ठाउँमा छैनौँ। अब धेरै बोल्दा पनि धेरै बोल्यो भन्ने फेरि टिका टिप्पणी पनि हुन्छ, होइन? अब हामीलाई काम गर्ने ठाउँमा सरकारले पुऱ्याइदिएको भए हामी कुरा गर्थ्यौँ, काम गर्थ्यौँ पनि होला। मैले देखेको त्यही हो, कर्मचारीलाई अलिकति साइजमा ल्याउने कानुन बनाउनुपर्छ। तर कानुन मन्त्रीज्यूले अब के गर्दै हुनुहुन्छ थाहा छैन, बोलचाल त्यति छैन, बोल्नु पर्ला अब भन्दैछ। उल्टो सल्लाह दिइराखेका छन् अहिले त, यो जेलादारी र करारलाई सबैलाई निकालेर स्थायी मात्रै राख्ने भन्ने भएको छ, दरबन्दी क्रिएट गरेर।
भनेपछि झन् नटेर्ने भयो नि त। यदि त्यो हो भने त झन् नटेर्ने भयो नि।
झन् टेर्दैन,
ज्यालादारीहरू करारवालाहरू त हामीले निकाल्सक्यो भनेर त्रास हुन्छ नि त। उहाँहरू त स्थायी मात्र राख्यो भने त हामीले टेर्ने कुरै आउँदैन।
टेर्दैन, झन् टेर्दैन। गलत सल्लाहकारहरू हुन्छ सरकारको, सल्लाहकारमा फेरि त्यो कर्मचारीहरू हुन्छ, के गर्ने, काम गर्न गाह्रो छ।
साथीहरूको केही छ भने म फेरि पनि
अर्को एउटा चाहिँ माननीयज्यू, जस्तै यो मलाई सोध्न मन परेको चाहिँ के थियो भने प्रधानमन्त्री बालेनज्यूले यहाँलाई त्यो कोशी प्रदेशका सांसद माननीयज्यूहरूलाई बोलाउनु भयो छलफलको लागि, त्यसमा तपाईँहरू नजानु भएको निकै धेरै आलोचना आयो, निकै बाहिर कुराहरू आए, तर फेरि पछिल्लो समय चाहिँ यहाँहरू जानुभयो, यहाँहरूले गएर ज्ञापन पत्र समेत बुझाउनु भयो भन्ने कुरा छ। यो चाहिँ खास के हो माननीयज्यू?
यस्तो छ हौ, सदनको पहिलो बैठक नराखी उहाँले बोलाउनु भयो, हामी चाहिँ नगएको। सदनको पहिलो बैठक राखेर ढोका खुल्ला गर्नुपर्छ भन्ने हाम्रो थियो। र हामीले त्यो लेभलमा प्रेसर क्रिएट नगरेको भए उहाँहरूले सदन अहिले पनि बोलाउनुहुन्न थियो होला सायद। सरकार त्यसरी चल्नु हुँदैन। सार्वभौम भनेको चाहिँ सदन हुन्छ कि व्यवस्थापिका चाहिँ सबभन्दा ठुलो हो। त्यही व्यवस्थापिकाले कानुन बनाउँछ यो देश चलाउने, होइन? न्यायालय चल्ने कानुन पनि त्यसैले नै बनाउँछ। जनताको सार्वभौम निकाय हो नि त व्यवस्थापिका त। त्यो व्यवस्थापिकाको पहिलो बैठकै नबोलाउने, पहिलो सदनको पहिलो बैठकै नबोलाउने, अनि उता सिंहदरबारमा आउनु है, घरि कता के आउनु है भन्यो भने त त्यता त जाने कुरो भएन। त्यसले गर्दा पहिलो बैठक बोलाउनु, त्यस पछाडि चाहिँ हाम्रो तपाईँको भेटघाट हुन्छ भनेर मैले भनेको थिएँ। त्यही हो, त्यति हो।
पछि त फेरि जानुभयो यहाँहरू,
किनभने सिस्टममा जानु पऱ्यो नि त, हामी त सिस्टममा त जानु पऱ्यो। बजेट बन्ने बेला भयो, अब उहाँहरूलाई हाम्रो माग यो छ भनेर दिनु पऱ्यो, विभागीय मन्त्रीहरूलाई दिनु पऱ्यो। एउटै हो, हामीसँग सल्लाह गरेर उहाँहरूले बजेट।
त्यतिखेर चाहिँ को कोसँग भेट्नुभयो यहाँले चाहिँ?
हजुर,
को कोसँग भेट्नुभयो? अर्थमन्त्रीज्यूसँग नि?
अर्थ यता के अरे हाम्रो भौतिक विकास, विशेष गरी भौतिकै छ हाम्रो कुरा, होइन?
हजुर,
भौतिक हो। अब यो अरू अरूको अरू अब विकास भन्ने बित्तिकै खालि त्यही बाटोहरू त छ हाम्रो, बाटो, पुल, खानेपानी भन्नेहरू त छ, होइन? त्यसले गर्दाखेरि अब त्यो जनताको माग को लिस्ट मैले बुझाएर आएको छु। हुन्छ, अब यो गर्नुपर्छ भनेर भन्नुभएको छ,
अध्यक्ष अब लगभग लगभग म बिट मार्छु होला, केही क्षण तयारी गर्नु होला।
भनिरहन्छ, अहिले पनि बोलिरहन्छौँ हामी।
अध्यक्ष भने अब यति बेला चुनाव सम्पन्न भएर तपाईँहरू माथि गइसक्नु भएको छ। अब फेरि पनि स्थानीय चुनाव र प्रदेश चुनाव आउने लगभग लगभग हरेक दिन नजिकै छ।
हो, रमाइलो हुने भयो।
श्रम संस्कृति पार्टी आगामी चुनावको लागि कसरी जान्छ, कस्तो रणनीति तय गर्छ?
हजुर, हामी चुनाव लड्छौँ, चुनाव लड्छौँ।
चुनावको परिणामले जस्तै पछिल्लो समय मैले सामाजिक सञ्जालमा हेर्दाखेरि हाम्रो के भरे पश्चिमको के चौधरी हुनुहुन्थ्यो नि उहाँहरू, अनि हाम्रो कुलमान घिसिङहरू, अनि पहिचानवादी मोर्चाहरू, रेशम चौधरीहरू आउँदै हुनुहुन्छ। त्यो वास्तविकता के हो र यहाँनिर के विश्लेषण गरिरहेछ भन्दाखेरि आगामी प्रदेशको चुनावमा श्रम संस्कृति पार्टीको सरकार बन्छ भन्ने कुरा पनि आइरहेको छ।
कहाँ
त्यसको लागि त होमवर्क गर्नुपर्ने हुन्छ होला नि त, के छ त्यो रणनीतिहरू के छ तपाईँ त्यो पनि भनिदिनुहोस्।
रणनीति त भन्ने कुरा हुँदैन, हामीले
मुटु मुटु अब हामीले त अन्तर्वार्तामा त मुटु नै निकाल्ने होला नि त, नामै त अन्तर्वार्ता हो नि त।
होइन, रणनीति तपाईँले सोध्न सक्नुहुन्छ, तर त्यो भन्ने त कुरै भएन नि।
हजुर,
यस्तो छ, अब हामी भाग लिन्छौँ होइन, र जहाँसम्म जे खालको रुझान देखिएको छ त्यो रुझानलाई हामीले कायम राख्छौँ होइन। जुन जनमत मैले प्राप्त गरेको थिएँ त्यो जनमतलाई कायम गर्ने कोसिस हामीले चाहिँ नि राख्छौँ धरानबाट र अन्य पालिकाहरूबाट पनि हामी त्यसरी पराजितै भएको, लज्जास्पदै भएको स्थिति होइन। हाम्रो एक नम्बर प्रदेशमा चाहिँ विशेष हाम्रो दोस्रो स्थानमा आएको छ, धेरै ठाउँमा, धेरै ठाउँमा तेस्रो स्थानमा पनि आएको छ।
एकदम एकदम त्यो छ।
यस यस त्यो छ। त्यसले गर्दाखेरि
त्यही भएर मान्छेले आशा गरेको छ। त्यसको लागि चाहिँ अब अरू जस्तै अब जनता समाजवादी लगायत होइन, अब हाम्रो कुलमान घिसिङकै पार्टीहरू
हो
सुदन किराँती,
पनि अब तपाईँहरूकोसँग मिल्दैछ भन्ने कुरोहरू आइरहेछ, के छ त्यो?
कुलमानजी यस्तो छ, कुलमानजीको पार्टीसँग संवाद गर्ने टोली खटाएको छु, उहाँहरू काठमाडौँमा
ओहो,
भनेपछि
संवादमा हुनुहुन्छ। हाम्रो सुदन किराँतीजीको टोलीसँग पनि संवाद भइरहेछ, उहाँले त पार्टी छोडि पनि सक्नुभयो होला।
सुदन,
अनि हाम्रो रेशम चौधरीजीको टिमसँग पनि हाम्रो संवाद सायद हुँदैछ होला, गर्नु है भनेर भनि चाहिँ रहेको थिएँ, त्यो छ। र अन्य दलका साथीहरू पनि आउँछौँ भनेर भनिराख्नु भएको छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हामीले अब धेरै ठाउँमा स्थानीय तहमा चाहिँ पहिलो स्थान प्राप्त गर्छौँ भन्ने मलाई लाग्छ र त्यो चिज हो।
प्रदेश 1मा सुदन किराँती मुख्यमन्त्री।
त्यो त कहाँ अहिले भन्ने हो। म जहिले पनि कस्तो मान्छे भने नि, अस्ति पनि म त्यो मतगणना हुँदै गर्दा अब त्यो पहिला केही वडाहरूको मतगणना हुँदा मान्छे निराश भएको थियो नि त, म चाहिँ लास्टसम्म चाहिँ म रमाउँदिनँ पनि, होइन, अब जितिहाल्यौँ भनेर फेरि उफ्रिँदै हुनुहुन्थ्यो, होइन चुप लाग्नु है, यो लास्टसम्म चाहिँ हेर्नै पर्छ भन्ने खालको मान्छे। त्यसले गर्दाखेरि अब अहिले नै म केही भन्दिनँ। त्यो खालको तपाईँको चाहिँ नि के अरे मान्छेहरूले भन्दा रहेछन् होइन, तपाईँले अहिले भन्नुभएको खालको भन्दा रहेछन्, त्यो वाक्यले मेरो मुखबाट चाहिँ मैले निकालिनँ।
हाम्रो ध्यानबहादुरज्यूले भनिसक्नुभयो, ए धनबहादुरजी चारको पूर्व अध्यक्ष
के भन्नुभयो उहाँले?
उहाँले के भन्नुभयो भने अबको मुख्यमन्त्री मन्त्री चाहिँ सुदन किराँतीलाई घोषणा गरेर जान्नुपर्छ।
सुदन किराँती के भने प्रत्यक्ष निर्वाचित हुनेवाला छ, अब बालेन सरकार त्यो
यस्तो छ,
अबको बालेन चाहिँ हर्क
गर्नु छ भन्छ।
उहाँ
साम्पाङको बालेन चाहिँ सुदन किराँती भन्छन् क्या
यस्तो छ, उहाँ यस्तो छ, उहाँ होइन यस्तो छ, उहाँ भनेको के अरे हाम्रो आदि के अरे तपाईँको श्रम संस्कृतिको एउटा साधारण सदस्य मात्रै हुनुहुन्छ, चारको वडा अध्यक्ष, पूर्व वडा अध्यक्षज्यू।
तपाईँ रवि लामिछाने।
उहाँले त्यो आफ्नो मनको कुरा गर्न पाउनुहुन्छ, त्यो त फेरि वाक स्वतन्त्रता छ हाम्रो पार्टीमा, तर त्यही आधिकारिक विषय चाहिँ होइन।
विश्लेषण हजुर।
सर यो हजुरलाई मैले अस्ति पनि भनेको थिएँ, यो राजनीतिमा चाहिँ राम र रावण, भगवान र राक्षस कतिखेर मिल्छ थाहा हुँदैन कि।
ल
हिजो थुकाथुक गर्ने मान्छे आज चाटाचाट, आज चाटाचाट गर्ने मान्छे भोलि थुकाथुक गर्छन् होइन।
हो
त्यही भएर समर्थकहरूलाई तपाईँहरू अहिले धेरै नहौसिनु पनि भन्छु कि म, भोलि माथि टाउको मिलेपछि तल मिल्नै पर्यो। जस्तो उपसभामुख दिएर तपाईँलाई चाहिँ एमाले काङ्ग्रेस भन्दा पनि सङ्ख्याको सिट सङ्ख्याको आधारले हेर्दा सानो भए पनि मुख्य प्रतिपक्ष चाहिँ श्रम संस्कृति, त्यसमा पनि हर्क साम्पाङ भन्थे।
हो,
तपाईँलाई उपसभामुख दिएर चाहिँ तपाईँको मुख बुझो लायो बालेन शाहले भन्छन् नि सर अहिले धेरैले।
त्यो गलत हो, सरासर गलत हो। यसरी चाहिँ बुझ्नुहोस्, श्रम संस्कृति कति सक्षम पार्टी रहेछ भनेर चाहिँ बुझ्नुहोस् न, त्यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले। हामीले 7 सिट मात्रै जितेर पनि उपसभामुखको पदमा उम्मेदवारी दियौँ, दाबी गऱ्यौँ र त्यो दाबी अनुसार हाम्रो उम्मेदवारी सफल पनि भयो। यसरी चाहिँ बुझ्ने हो, राजनीतिमा चाहिँ त्यसरी बुझ्नुपर्छ। कसैले कसको मुख कुचो लायो, कसैले कसलाई थन्को लायो भन्दा पनि होइन, कसले कसलाई होइन कसले कसलाई कसरी तपाईँको थन्को लायो भन्ने कुराहरू पछि थाहा भइहाल्छ।
तपाईँ थन्को लागेको जस्तो पनि देखिन्छ कि अहिले मिडियाबाट पनि अलिकति पर पर बसेको जस्तो देखिनुहुन्छ।
र अहिले बिस्तारै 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 मलाई जहाँसम्म लाग्छ सरकारले पनि हाम्रो कुरालाई चाहिँ गम्भीर रूपमा लिनुहुन्छ। अब सम्पत्तिको कुराहरू गर्दाखेरिदेखि लिएर होइन, यो एमसिसीको कुराहरू गर्दाखेरिदेखि लिएर सिमानाको कुराहरू मैले गरेको छु, सायद त्यो पनि उहाँहरूले पहल गर्नुहुन्छ भनेदेखि चाहिँ होइन, हाम्रो विचारबाट सरकार गाइडेड हुन्छ भने त्यसमा फेरि मैले दुःख मान्नुपर्ने कुरा केही पनि छैन। त्यो त मेरो लागि एकदम खुसीको कुरा हो। म एउटा सुन्नु न, म एउटा खेत खन्न चाहन्छु, त्यो खेत तपाईँले खन्दा पनि भयो, उहाँले खन्दा पनि भयो, जस खेत खनिनु भयो होइन, work must be done, who does भन्ने कुरा मेरो लागि ठुलो कुरो होइन।
बालेनजी
त्यसले गर्दाखेरि मैले देखाएको भिजनमा सरकार बिस्तारै हिँडिराखेको हो कि जस्तो जस्तो हुन्छ, त्यो मेरो भ्रम मात्रै पनि हुनसक्छ। तर मलाई कता
अनि तपाईँहरूको सल्लै छ अरे क्या, यो चाहिँ सल्लै छ भन्छ बालेनजीसँग।
कता मलाई लाग्छ मेरो त्यो कुरा म प्रतीत हुन्छ कि जस्तै अहिले स्कुल 2 दिन छुट्टी गर्नुको कारण मैले 4 दिन छुट्टी गर्नुपर्छ भने होइन, तर उहाँहरू अलिक अलमलमा हुनुहुन्छ र उहाँहरूलाई अलिकति मलाई के पनि लाग्छ भने उहाँहरूले मजाले मेरो भिजन लिन चाहनुहुन्छ भने म सबै दिन्छु उहाँहरूलाई, तर जसले बनाएको छ उसलाई मात्रै थाहा हुन्छ नि त त्यो त होइन। कपी पेस्ट गर्नु त सजिलै छ, तर त्यो कसरी बनेको छ, त्यसको अन्तर्वस्तु के हो, त्यसको अन्तर्य बुझेर त्यसको जस्टिफिकेसन सहित अगाडि कसरी ल्याउने भन्ने विषयमा चाहिँ विलम्बद्ध छ भने म सहयोग गर्नु तयार छु।
यो एसपिपी पनि तपाईँको कारणले सरकारले नलिने निर्णय गरेको हो त?
अब
तपाईँहरू बिचमा संवाद थियो?
हो यही कुराहरू यही संवाद थिएन, तर मैले त्यही त भने त त्यो मैले देखाएको कुरामा उहाँहरू हिँड्नुभयो भने एक खालको खुसीकै कुरा लाग्छ मलाई त।
यो कुखुरा हराउनु र स्याल कराउनु एकैचोटि भयो भन्छन् क्या।
मैले उहाँहरूलाई फेरि यस्तो पनि हुन्छ कि म चाहिँ कस्तो मान्छे भने देश बनोस् भन्ने चाहना राख्छु, कसले बनाउँछ जसले बनाउँदा पनि हुन्छ हुन चाहिँ, देश चाहिँ बन्नु पऱ्यो होइन। अब भोक लाग्दाखेरि मान्छेलाई खाना चाहिन्छ, अब कुन होटेलमा खाने अनि कुक कस्तो खालको थियो, राम्रै थियो या ठिक ठिकैको थियो होइन, जेन्जीले पो पकाएको थियो कि हामी जस्तो प्रौढले पकाएको थियो कि अलिक बुढो भएको मान्छेले पो पकाएको थियो कि भन्ने कुरा पनि ठुलो कुरो होइन। भन्नु मतलब कर्ता ठुलो होइन, कर्म ठुलो हो भन्ने चाहना राख्छु। त्यो हिसाबले अब मैले उहाँहरूलाई केपी ओली र रमेश लेखकको पक्राउ हतार भयो है भन्दाखेरि मलाई धेरैले तपाईँको चाहिँ नि आलोचना गरे, विरोध गरे होइन। अनि तपाईँको चाहिँ नि के अरे 5000 जति मेरो फलोवर पनि घट्यो, फलोवर्स पनि घट्यो।
अनि त्यस पछाडि पछि गएर फेरि तपाईँको मेरो कुरा सही हुँदाखेरि फेरि 1 लाख फलोवर्स बढ्यो। 13 लाख थियो मेरो त्यो होइन फलोवर्स, अहिले 14 लाख पुगिरहेछ, 14.5 लाख पुगिरहेछ। त्यसले गर्दा हतार गर्नु हुँदैन भने कि मैले। त्यतिखेर त घट्यो नि त, मलाई गाली गर्ने कति थियो, तर पछि त फेरि थाहा पाएँ होइन, उपचार गरेर छोडिदिनु पर्ने हुन्छ है भनेर मैले व्यङ्ग्यात्मक तरिकाले भन्दाखेरि हेर जे पाए त्यही बोलेको फेरि भयो, त्यस्तै ठ्याक्कै भयो। त्यस पछाडि चाहिँ 1 लाख बढ्यो कि मैले भन्न खोजेको कुरा।
यही कुरामा एउटा प्लस क्वेसन मात्रै सर, जसो जेनजी आन्दोलनको एउटा दमनकर्ता जसलाई हत्यारा पनि भनिन्छ, एउटा चाहिँ 24 गते जो हाइजेक गर्यो नि अपहरणकर्ता जसलाई दुरुपयोगकर्ता भनिन्छ, त्यो दुवैलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त हो नि सर यथार्थ होइन?
ओहो,
त्यसमा चाहिँ तपाईँको धारणा अब चेन्ज भएको हो?
यस्तो छ, मैले यता सुन्नु न,
सिमरदौरा जलाउनेलाई अब छोडिदिनुहुन्छ तपाईँ? तपाईँले त बालेनलाई त सिमरदौरा जलाउने नि भन्नुहुन्थ्यो अस्तिसम्म पनि, चुनाव पछाडि पनि भन्नुभएको छ
मैले यता सुन्नु न, यता सुन्नु न, मैले तपाईँलाई के भनिरहेको छु भने अब म एउटा अभियन्ता रहिनँ होइन, मैले लेखेका हरेक स्टेटसको समाचार बन्न थाल्यो।
भन्यो नि त।
भनिसकेपछि मैले कहाँ कसरी राख्ने, के विषय राख्ने भन्ने बारेमा पहिला जस्तो गिटार बजाएर हुँदैन। त्यही भएर मैले गिटार पनि बजाउनु छोडेँ नि, याद गर्नु भएको छ कि छैन?
म चाहिँ बजाउनुहोस् भन्छु राम्रो गीतको लागि चाहिँ, अन्त नबजाउनुहोस्, तपाईँको भोकल राम्रो छ,
अब मैले राम्रो गीतको लागि मैले पहिलो सदन, सुन्नु न, मैले पहिलो सदनमा टेबल गरेको एजेन्डाहरूमा 3 नम्बरमा त्यही कुरा पर्छ, 3 नम्बर 4 नम्बर यस्तै मलाई उ भयो। 23 गतेको घटनाको बारेमा छानबिन गर्नुपर्छ, 24 गतेको घटनाको बारेमा पनि छानबिन गर्नुपर्छ भनेर मैले भनेको छु होइन। त्यही कुरा त्यहाँ आयो। अब त्यो संसदमा बोलेको कुरा चाहिँ भानुचोकको लोकतान्त्रिक चौतारीमा भाषण गरे जस्तो होइन, त्यो एकचोटि बोलिन्छ, त्यसको रेकर्ड हुन्छ होइन, त्यो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ जगतसम्म पनि आधिकारिक मानिन्छ, त्यो हिसाबले बोल्नुपर्छ। अब 24 गतेको घटनामा को को के के थियो भनेर अहिले तपाईँको चाहिँ के अरे भन्नुभन्दा पनि एउटा आयोग उच्चस्तरीय बनाएर त्यो आयोगले, उच्चस्तरीय छानबिन समितिले रिपोर्ट के ल्याउँछ त्यो अनुसार जानुपर्छ। मेरो के थियो भने उहाँहरूसँग अझै पनि मेरो असहमति के छ भने कार्की आयोगको प्रतिवेदन आयो, त्यो प्रतिवेदन कहाँ आयो भन्ने हामीलाई थाहै भएन।
अगाडि छापियो मिडियातिर।
त्यही त, किताब पसलमा आयो कि कुनै पब्लिकेसनबाट आयो कि होइन, आउनुपर्ने त त्यो त सरकारको आधिकारिक निकायबाट, आधिकारिक व्यक्ति, तोकिएको व्यक्तिबाट सार्वजनिक हुनुपर्थ्यो होइन, र त्यो सदनमा पेस भएको हुनुपर्थ्यो। हामी प्रतिपक्ष दललाई कमसेकम एक कपी दिइनु पर्थ्यो र त्यसको अध्ययनको केही समय दिइनु पर्थ्यो। त्यस पछाडि मजाले लानु पर्दाखेरि चाहिँ लगेको भए चाहिँ अहिलेको स्थिति आउनेवाला थिएन। मैले सरकारलाई त्यही अर्थमा चाहिँ भनिरहेको छु र उहाँहरूले पनि धेरै गम्भीर भएर अहिले, सुरुमा त त्यस्तो लिनुहुन्न थियो होला, अहिले आएर चाहिँ निकै गम्भीर भएर उहाँहरूले लिइराख्नु भएको छ होइन। म के भन्दैछु भन्ने कुरा उहाँहरूले मजाले सुन्नुहुन्छ, हाम्रो रविजी, बालेनजी लगायत सबैजना त्यहाँ होइन। अनि त्यो अनुसार उहाँहरूले अब 100मा 100 हामीले भने जस्तै गर्नुपर्छ भन्ने त म पनि बुझ्दिनँ, भन्दिनँ, तर लाक्षणिक हिसाबबाट त्यो किसिमको कुरा गर्दै हुनुहुन्छ है भन्दाखेरि पनि जे होस् सरकारले हाम्रो कुरा सुनिराखेको जस्तो पनि प्रतीत हुन्छ। जस्तै यो सम्पत्ति छानबिनको बारेमा पनि पहिला सरकारको देखाउनु नि त भनेको थियो नि त हामीले, अब देखाउनु भयो, तर स्रोत चाहिँ पुष्टि हुने हो कि नहुने भन्ने ठुलो फेरि विवाद आइदियो, अहिले एक खालको बहस आएको छ सत्तामा। अब त्यो पनि उहाँहरूले स्रोत देखाउनु हो भने एकदम राम्रो हुन्छ। अनि सांसदहरूको हामी पनि देखाउँछौँ होइन, अनि हाम्रो पनि फेरि तपाईँको प्रश्न खडा हुनसक्छ, फेरि त्यसको फेरि उत्तर पनि दिनुपर्छ। यो हिसाबले जाँदाखेरि जे होस् राइट ट्र्याकमै जान्छ होला सरकार जस्तो लाग्छ।
अब सर यो तपाईँले हुन त यो चुनावमा बोलेको भन्नुहुन्छ होइन, चुनाव पछाडि पनि एक दुईवटा स्ट्याटस चाहिँ आएको छ रवि लामिछानेप्रति जुन तपाईँको भनाइ थियो नि सहकारी ठग जस्तो यता सिमरदरबार जलाउने, यो कुराहरू फिर्ता लिनुहुन्छ कि
होइन, म किन फिर्ता लिन्छु, फिर्ता त लिँदै लिँदिनँ नि, तर बोल्ने शैली फरक हुन्छ भने त मैले होइन।
के भन्नु?
अब त मैले मेरो विषय त संसदमा टेबल गर्ने हो नि, गिटार बजार त हुँदैन होला होइन।
त्यो सहकारीको पैसा कसरी फिर्ता हुने धारणा तपाईँको के छ?
फेरि सुन्नु न, सहकारीको पैसा फिर्ता गर्दा पीडितहरूको सम्पत्ति जायजथा, त्यो मेरो यति लामो थियो कि सभामुखज्यूले मलाई 7 मिनट मात्रै दिनुभयो, मैले अटेर गरेर 11 मिनटसम्म बोलेँ, तर 3 चोटि बिसाउनु कि बिसाउनु भन्नुभयो, त्यहाँदेखि मैले त्यो भन्न पाइनँ होइन।
समय पुगेन।
त्यो बुँदामा थियो मेरो क्या, 27वटा बुँदा थियो, त्यो बुँदामा थियो र त्यसमा मैले राम्ररी स्पष्ट रूपमा लेखेर त्यहाँ टेबल गराएको छु कि सहकारी पीडितहरूको सम्पत्ति के अरे पैसा चाहिँ फिर्ता गरिनुपर्छ, तर फिर्ता गर्दा राज्यबाट होइन, होइन ऋण लिएर होइन, जसले ठगेको हो, अपचलन गरे हो, सञ्चालक हो, ज्याय जथाबाट चाहिँ असुल उपर गरेर फिर्ता दिनुपर्छ भनेर मैले लेखेको छु। र रविजीको बारेमा त्यही हो, उहाँले क्लिन चिट पाउनु भएको छैन। क्लिन चिट नपाएको हदसम्म उहाँलाई हामीले अब यसै हो भन्न सकिन्न।
उहाँहरूको कारखाना, पार्टीको कारखाना अब विदेश भन्नुहुन्छ कि भन्नुहुन्न? रासोपाको पार्टीको मेड इन नेपाल होइन भन्ने थियो नि।
कारखाना त्यो चाहिँ उहाँको व्यवहारबाट यसपालि अब के हुन्छ देखिन्छ होइन।
हजुर,
फेरि चुनाव आइसकेपछि चुनावको आमसभाको भाषण मेरो फेरि फाल्टै हुन्छ। अहिले एउटा जिम्मेवार प्रतिपक्ष दलको संसदीय दलको नेताको हैसियतबाट मैले तपाईँलाई उत्तर दिँदै गरेको। फेरि चुनावको आमसभा भयो भने त्यहाँ मेरो फेरि अर्कै प्रस्तुति हुन्छ, चाहिँ फरक पार्नु हुँदैन। त्यो कस्तो भने फुटबल खेल्दा तपाईँ धेरै कुद्नुपर्छ, चेस खेल्दा कुदेर हुन्छ? हुँदैन नि होइन। तर दुइटै खेल जित्नु चाहिँ पर्छ। अहिले म चेसको खेलमा छु, अहिले फुटबलमा छुइनँ, तर चुनावको बेला फेरि फुटबल सुरु हुन्छ। त्यसमा कुदेर तपाईँको खेल्नुपर्ने हुन्छ। कुदेर खेल्दा कसैको घुँडामा हानिन्छ, कसैले आफ्नो घुँडामा हान्छ। फेरि घुँडादेखि माथि कम्मरदेखि माथितिर हान्यो भने चाहिँ फल भएर रेड कार्ड पाइन्छ। अहिले चाहिँ म चेस खेल्दैछु सोचेर,
तपाईँ भद्र गोल गरेर गोल हान्नुहुन्छ, माहिर हुनुहुन्छ त्यसमा।
चुनावको बेलामा त त्यही हो। अब यसपालिको यो अहिले चुनाव जुन भयो नि, यसपालि कति चुनाव बोलेर जित्नुपर्छ, कति चुनाव नबोली जित्नुपर्छ क्या। यसपालि चाहिँ नबोली जितेको, उपसभामुखको पनि चुनावै भयो नि त। त्यसमा चाहिँ मैले नबोल्दाखेरि जित्ने अवस्था थियो।
तपाईँ दार्चुलाबाट चाहिँ श्रम मन्त्री हुनलाई हतार हतार आउनुभयो भन्छ नि, त्यो हो कि होइन?
होइन होइन, यो उपसभामुखको चुनावको कारणले गर्दा, उपसभामुखको चुनाव।
बालेनसँगको तपाईँको अफेयर छ भन्छ क्या सर, राजनीतिक अफेयर छ भन्छ नि सर, एकदमै डिपली लभ छ भन्छ नि।
अनि अर्को कुरा यस्तो छ कि राजनीतिक व्यक्तिगत रूपमा त छैन, राजनीतिक रूपमा त यस्तो छ। अब उहाँ बोल्नुहुन्न फेरि होइन, यो आफ्नो आफ्नो स्वभाव हो। हेर्नुहोस्, म चाहिँ बोल्छु, त्यसले गर्दा तपाईँहरूले यसो प्रश्न सोध्नुहुन्छ, जतिवटा प्रश्न सोधेको पनि उत्तर दिन्छु म। अब उहाँलाई त यस्तो छैन। अब उहाँले पहिलो सदनमा एक वचन बोल्नु भयो होइन, पहिलो सेसन सकियो, प्रधानमन्त्रीज्यू बोल्नु भएन सदनमा
हो,
है। अब उहाँ बोल्नुहुन्न त फेरि बोल कि बोल भन्नु पनि मिलेन होइन,
साइलेन्ट किलर।
तपाईँ त भन्नुहुन्थ्यो, तपाईँ पनि छोड्नुभयो,
मिल्यो त मिलेन। त्यसले गर्दाखेरि होइन, यस्तो छ, मैले भने त आमसभाको मञ्च र सदनको मञ्च फरक विषयहरू हो होइन। म चाहिँ त्यो कुरा मैले अघि भने नि, फुटबल खेल्दा म कुद्नुपर्छ, मलाई त्यो थाहा छ, तर चेस खेल्दा म कुद्नु हुँदैन, मैले सोच्नुपर्छ। अहिले म चेसको खेलमा छु, त्यसले गर्दाखेरि त्यो हो। र उताबाट आउँदा चाहिँ त्यही सेसनहरू धेरै, के अरे के भन्छ अरे त्यो हाम्रो मिटिङहरू धेरै भइरहेको थियो। अनि त्यही पनि मैले कति दुईवटा कि तिनवटा मिटिङ मिस गरेँ, उता फेरि जानै पर्ने भनेर। महावीर दाईले चाहिँ 5 मिनट ढिलो आउँदा कम्प्लेन गर्ने सांसद 3 दिनदेखि गायब छ भनेर लेख्नुभएछ। तर उहाँलाई थाहा थिएन, म चाहिँ फेरि एउटा आज्ञाकारी छात्र जस्तो सभामुखलाई पत्रै लेखेर बिदा मागेर गएको हो।
मिति मिस्टेक भएर गाली पनि खानुभयो होइन,
त्यो त त्यो सामान्य हो, त्यो माथि ठिक थियो, तल बिचरा अब प्रेसर हुन्छ नि त, हाम्रो भाइ बहिनीलाई पनि प्रेसर छ। अब पेड कर्मचारी होइन फेरि होइन, ल है भाइ बहिनी हो भनेर चलाइरहेको छ। अब हतार हतार लेखेर गर्दाखेरि त्यस्तो भयो। अनि 82 हुनुपर्नेमा 80 भएछ,
त्यो सामान्य कुरा हो नि त।
सामान्य कुरा
फेरि तपाईँले सिमानाको कुरा उठाइदिइहाल्नुभयो क्या त्यहाँ पनि, तपाईँलाई जित्नै पर्ने है, जसरी पनि जित्नु चाहिँ है।
होइन, यस्तो छ। अब त्यहाँ मन्त्रालयमा मन्त्रीज्यूहरूको पछाडि चुच्चे नक्सा बिनाको म्याप लगाएर बस्दा चाहिँ मिस्टेक नहुने होइन। अनि मेरोमा चाहिँ हतार हतार तपाईँको त्यो एउटा 0 र 2मा त्यो हुँदा ठुलो कुरा थियो, त्यसपछि बन्द त भयो नि त मुख। म यसो बुच्चो लाउनु चाहिँ अलिक सिपालु नै रहेछु कि जस्तो लाग्यो त्यो हतार। त्यसपछि चाहिँ गाउनु भएन, त्यो गीत चाहिँ आएन।
सर अब दार्चुलाको कुरा अघि आयो, मेरो एउटा मात्रै प्रश्न छ है सर त्यसमा, जस्तो पेडा दिन्छु भनेर पिँडालु दियो भने त्यो त धोका नि हो नि, त्यो ठगी नि हो नि।
हजुर हजुर।
तपाईँलाई यो दार्चुलामा पुल बनाएकोमा सबैले सम्मान गरेको थियो, महाकालीको तुइन हट्दैन, रेड बुकमै त्यो छापेको बजेट थियो, केपी ओलीकै पालामा 350 भन्दा बढी तुइन हटेको छ त्यो तथ्याङ्क हेर्दा पनि।
तर 350वटा पुल त छैन, त्यहाँ एउटा मात्रै पुल त छ।
तर त्यहाँ नबन्ने होइन होइन, थुप्रै ठाउँ तुइन हटाउने उहाँको पनि निर्णय देशभरिमा क्या।
तुइन हटाउनु त यस्तो छ, तुइन हटाउनु त मैले अघि तपाईँलाई भने, तपाईँ ढिलो आउनु, सुन्नु न, तपाईँ ढिलो आउनुभयो, सुन्नु है यहाँ राम्रो राम्रो सुन्नु।
अनि मैले सकिहालेँ हजुर, जस्तो तपाईँले त्यहाँ बनाएको पनि सबैले सम्मान गरेको छ, तर तपाईँलाई थाहा हुँदा हुँदै पनि लेडे ढिपी गर्यो हर्क साम्पाङले भन्छन् क्या। अहिले काठे दोमलिङमा जुन बनाउनु भएको छ नि, त्यो सानो गल्ती हो कि होइन सर?
होइन यस्तो छ, लेडे धोपी त यस्तो छ, यस्तो छ, यता सुन्नु न, गल्ती त म त्यसलाई मान्दै मान्दिनँ। किन मान्दिनँ भने मैले टोली अध्ययन गर्ने टोली पठाएँ, टोली पठाइसकेपछि टोली त्यहाँ गयो, म एकैचोटि गएर शिलान्यास गरेर आएको होइन। टोली गएर हेऱ्यो, हेर्दाखेरि दुईवटा ठाउँमा हामीले बनाउन सक्छौँ भन्ने हिसाबले उहाँहरूले अध्ययन गरेर ल्याउनु भयो। जुन ठाउँमा हामीले शिलान्यास गरेर पुल बन्दैछ त्यहाँ पनि गाउँलेहरूको माग भयो होइन,
ठिक छ त्यो
गाउँलेहरूको माग भयो, त्यहाँ त्यत्रो खुसी हुनुहुन्छ उहाँहरूले, त्यत्रो त्यो एउटा उहाँहरूको स्तरबाट गर्नुभएको त्यो अप्टिमम होइन राजकीय सम्मान हो त्यो। त्यो त्यत्रो गाउँको मान्छे, पातलो घर, कहाँ कहाँबाट मान्छे आएर बाजा बजाएर मौलिक ड्रेस लाएर फेटा लगाइदिएर यी सारा कुरा उहाँहरूले गर्नु भनेको त्यो एउटा राजकीय सम्मानसहित हामीले किन त्यहाँनिर स्वागत गर्नुभयो त भन्दाखेरि उहाँहरूको माग त्यो थियो क्या। उहाँहरूको माग त्यो नभएको भए यो अभियानै आउँदैन थियो। म त टोली पहिला पठाएँ नि त, पहिला पठाउँदाखेरि चाहिँ उहाँहरूको माग त्यहाँ छ भनेर भन्नुभयो। अब मैले पनि देखेर आएको त होइन, अब गएर एक्ज्याक्टली हेर्दाखेरि चाहिँ त्यो ठाउँमा पनि आवश्यक अति आवश्यक छ होइन। तर महाकालीमै चाहिँ किन तुइन लगाइएन त भन्ने प्रश्नमा चाहिँ मैले अघि भने दुईवटा देशको सिमाना होइन जोडिने ठाउँमा उतापट्टिको सरकारको पनि लिखतमा हामीलाई पर्मिसन, मलाई चाहिँ जहाँसम्म लाग्छ मिल्छ भन्ने नै लाग्छ, 100 चाहिँ लाग्दैन, तर जे 70% चाहिँ दिनुपर्ने हो भन्छु।
हो,
किनभने यस्तो रहेछ कि पारीपट्टिको छोरी चेली सबै वारी बुहारी भएर आएर छन्, वारीपट्टिको छोरी सबै पारी भएर गएर छन् होइन। अनि पारीको त्यो पारीको र यताको त तपाईँको एकदम धेरै त्यो अब भनौँ न रोटी बेटी के के भन्छ नि त्यो सम्बन्ध रहेछ।
रोटीपेटीको सम्बन्ध
त्यसो हुँदाखेरि पारीपट्टिको पनि अब्जेक्सन चाहिँ गर्दैन, तर सिमाना भनेको चाहिँ लोकल गभर्मेन्टको कुरा होइन होइन, पालिकाले हेर्ने कुरा त होइन नि त। पालिका प्रमुख त उताको पनि खुसी छ, यताको पनि खुसी छ, तर सिमानामा बोट तपाईँको छैन के अरे पुलै लाउने भन्ने कुरामा चाहिँ अब दिल्लीबाट पर्मिसन आउनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर होइन रहेछ। त्यसो हुँदाखेरि चाहिँ नि तपाईँको यस्तो छ,
त्यो तपाईँलाई पहिले थाहा थिएन सर? गणेश ठङ्गुनाले मैले भन्दा पनि मानेन भन्ने कुरा गर्नुभयो त्यहाँको प्रतिनिधिले
मैले यस्तो छ हौ, फेरि मैले यता सुन्नु न, तपाईँ नगएको न म गएको, अब उहाँ त्यस्तो हुनुहुन्थ्यो भने त उहाँले पहिल्यै लाउँदा भइहाल्थ्यो नि त होइन। उहाँ चाहिँ अस्ति पनि नआउने, मैले त्यत्रो दार्चुलाको कुरा तपाईँको सदनमा राखेँ, उहाँले राख्नुपर्ने ठाउँमा त्यतिखेर हात मिलाएर धन्यवाद पनि नभन्ने, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
भनेर।
त्यसो नगर्नुहोस् न, तपाईँ माननीय नै हुनुहुन्छ होइन, त्यो स्तरबाट बोल्नु हुँदैन। तपाईँ आउँदा हुन्थ्यो नि त, अस्ति म जाँदै गर्दाखेरि हामी दुईजनाले शिलान्यास गर्दा हुन्थ्यो, तपाईँ पारीपट्टि म वारीपट्टि, अब लट्ठा तान्नु त आउनु न होइन। म त मन्त्रीज्यूहरूलाई बोलाइरहेको छु, हाम्रो सुदनजीलाई भनिरहेको छु, हाम्रो के अरे उता के भन्छ अरे लम्सालज्यूलाई भनिरहेको छु, हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यूलाई जाउँ भनिरहेको छु त मैले। अब उहाँहरू चाहिँ नआउने, काठमाडौँबाट बाहिर दिनु नभ्याउने, अनि म गएर त्यहाँ गर्दाखेरि चाहिँ फेरि के के भन्ने। अब म पनि गएको थिइनँ नि त्यहाँ त, अध्ययन टोलीले अध्ययन गरेर ल्यायो। अनि एक ठाउँमा चाहिँ हाम्रो पुल तपाईँको चाहिँ के अरे दुई ठाउँमा माग भएको छ, एक ठाउँमा चाहिँ हामीले अब उ गर्न सकिन्छ भनेर ग्रिन सिग्नल दिइसकेपछि यो सारा अभियान सुरु भयो।
सर यो दार्चुलाको सहयोग रकम, चन्दा रकम चाहिँ किन रोक्नु भएको सर?
यस्तो छ हौ, चन्दा भन्न मिल्दैन, तपाईँहरूले के अरे शब्द चयन पनि राम्रो गर्नुपर्छ पत्रकारले।
ल सहयोग रकम किन रोक्नुपर्छ?
चन्दा भनेको चाहिँ हामीले त्यो पहिला पहिला देख्थ्यौँ, अब त्यो कालखण्ड र त्यो अभियानको त्यो उसको म नाम लिन्न, फेरि व्यक्ति मुछिन सक्छ। चन्दा भनेको चाहिँ तपाईँले यति दिनुहोस्, तपाईँले यति दिनुहोस् भनेर काइन्ड अफ प्रेसर गर्ने हो। यो भनेको चाहिँ 10 रुपियाँ मासतिर 10 रुपियाँ, 5 रुपियाँ 4 रुपियाँ चाहिँ नदिनु होइन, 10 रुपियाँ मासतिर 11, 12, 15, 20, 100 जति दिनुहुन्छ आफ्नै इच्छाले दिनुहोस् भनेर हामीले आह्वान गऱ्यौँ। त्यसमा सहयोग माग्नुभयो। अब त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले जति लाग्ने हो इस्टिमेट त्यहाँ हुन्छ नि त, हाम्रो त इन्जिनियरहरू जानुभएको छ त्यहाँ है, इस्टिमेटभन्दा धेरै हामीले तपाईँको छैन के अरे सहयोग लिएर पनि काम छैन क्या, त्यो हिसाबले गरे हो।
पुगेको हो अहिलेलाई पुगेको हो।
अहिलेलाई पुगेको छ, पछि पुगेन भने फेरि हामी ओपन गरौँला भन्ने चिज हो। र त्यो त्यसरी गएको छ।
अब तपाईँको एउटा स्ट्याटस पनि अहिले समाचार बन्छ होइन सर? तपाईँले काठमाडौँमै बस्दाखेरि पनि धरान आउँदा पनि साबुन फ्याक्ट्री कहिले खुल्छ, बस पार्क कहिले सर्छ भन्ने कुराहरू उठाउनु भएको थियो।
हो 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 हो
अनि तपाईँप्रति पनि कार्यपालिका बैठकमा अस्ति प्रति प्रश्न उठ्यो क्या, जस्तो गणतन्त्र नेपालको पहिलो उद्योग फ्याक्ट्री माया धराने बेसार भन्ने थियो, त्यो चाहिँ सीमित व्यक्तिहरूको र एउटा समूहको नाममा छ, धरान नगरमा त्यो आएको पनि छैन, दर्ता पनि छैन, त्यसको नाफा पनि हर्क साम्पाङकै टिमले खाइरहेका छन् भन्नुभएको थियो।
के उठ्यो? मैले गरेँ। सीमित व्यक्ति त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो नाथे कुरामा म आशा त्यो गरेर बस्छु।
यो यस्तो गैर जिम्मेवार तपाईँबाट कसरी भयो सर?
म संसार जित्न निस्केको मान्छे झ्यास गर्ने त हुन्छ मैले भने जस्तो हो, अलि ठुलै कुरा भयो होला। तपाईँको प्रश्नै त्यस्तो थियो र है। उद्योग हामीले खोल्यौँ, सञ्चालन गर्नुपर्ने थियो, सञ्चालक समिति हामीले चयन गरेर गरेका छौँ। त्यतिखेर म नगर प्रमुख थिएँ, यो नगरकै प्रमुख म थिएँ। त्यसो भएको कारणले कार्यपालिकाबाट निर्णय भएर सबै थोक तपाईँको चाहिँ के अरे विधि पुऱ्याएर हामीले के अरे उद्योग खोल्यौँ। उद्योग खोलिसकेपछि सञ्चालन गर्नुपर्ने भयो। यहाँबाट चाहिँ नि हामी वडा कार्यालय गयौँ, वडाबाट किसानहरूको भेला गरियो। किसानहरू र श्रमदान गरेर त्यहाँ थुप्रै कुराहरू तपाईँको बनेको कारणले श्रमदाता र तपाईँको चाहिँ के अरे किसानहरूको एउटा टिम वडाको अध्यक्षको रोहबरमा त्यो माइनरिङ सबै हेर्दा हुन्छ, हामीले चाहिँ त्यहाँ चयन गऱ्यौँ र उहाँहरूले नै स्थापना गर्नुभयो। हामीले त त्यो तपाईँको चाहिँ एउटा सानो टहरा बनाउँदा एउटा मेसिन लगाइदिएका थियौँ। त्यो सारा कुराहरू त्यहाँको त्यो के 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 त्यो बेसारहरू सङ्कलन गर्नेदेखि लिएर प्रशोधन गर्ने, त्यो प्याकिङ गर्ने, सबै गर्ने काम चाहिँ त्यो सञ्चालक समितिले गरिरहेछ। र अघि बिहान मात्रै मैले के अरे त्यहाँ ऊ भन्नु है भनेर भनेको छ होला साथीहरूले। अब त्यहाँ कति मुनाफा आएको छ, मुनाफाको 3 भागको 1 भाग चाहिँ नगरपालिकाले लान्छ। त्यस पछाडि त्यहाँबाट केही भागहरू बहुभाषिक पाठशालामा एक भाग, एक भाग वडा कार्यालय र एक भाग चाहिँ किसानको समूहलाई पनि छुट्याइन्छ र त्यहाँबाट उब्रेको जति छ त्यो चाहिँ तपाईँको सञ्चालक समितिले मुनाफाको रूपमा तपाईँको चाहिँ के अरे लान पाउँछ भनेर मैले गरिदिएको छु। र कतिले चाहिँ मलाई यसो यता कता मैले सपनामा त होइन, सपनामा त म के देख्थेँ र के भन्दै थियो भने हर्क साम्पाङको पनि सेयर छ भनेर भन्दै थियो, मेरो चाहिँ सेयर छैन
ती प्रसादजी हुनुहुन्छ, मुख्य सेयर चाहिँ उहाँको छ भन्छन् क्या धेरैले, उहाँलाई प्रश्न उठेको छ।
होइन।
जस्तो त्यो हजुर नगरको नाममा चाहिँ दर्ता छैन होइन सर, त्यो कसको नाममा दर्ता छ?
उहाँ चाहिँ अध्यक्ष होला होइन, उहाँको नगरको नाममा दर्ता भन्नाले कसको नाममा दर्ता त?
फ्याक्ट्री चाहिँ कसको नाममा दर्ता छ भने एउटा कृषक समूह 7 जनाको सेयर होल्डरको नाममा छ भन्छ कि त्यो डकुमेन्ट पनि हेर्न पाइएको छैन।
नगरको त हो नि। यस्तो छ हौ, नगरमा दर्ता गरेको छ कि नगरपालिकाको नाममा चाहिँ दर्ता नहुने रहेछ नि त, काम त्यस्तो रहेछ क्या।
हजुर, तपाईँको पालामा स्थायी ऐन बनाउनु पर्थ्यो भन्ने कुरा जेके साम्पाङ चिन्नुहुन्छ हजुरले है, कानुनी सल्लाहकार, उहाँले सल्लाह लिनु भएन मसँग भन्नुभयो, उहाँसँग मैले अस्ति यो प्रश्न राइज गरेको थिएँ कि स्थानीय ऐन तपाईँको पालामा एउटा पनि बनेन भन्ने कुरा आयो कि तपाईँ मेयर हुँदा अब सहयोग गरिदिनु पऱ्यो हजुरले भन्ने कुरा,
अब उहाँले किन नबनाएको त? होइन, यस्तो छ। अब यो अब अहिले बनाउँदा भयो त, अहिले बनाउँदा भयो त, अहिले बनाउँदा भयो। मैले त भनिरहेको छु त। अब काम पनि नगर्ने, अरूले गरेको बेलामा अनि त्यो त्यो यो त्यो भनेर राल काटेर पनि हुँदैन हेर्नुहोस् होइन। साथीभाइहरूले को कसले त्यतिखेर तपाईँको सञ्चालन गर्ने त भनेर भन्दाखेरि म गर्छु भनेर चाहिँ भन्यो त भनेन नि त होइन। अब जो जसले गर्नु भएको छ र मेरो नाममा सेयर छ भनेर पनि कसैले भन्नु खोज्नु भएको जस्तो लाग्यो।
त्यो चाहिँ मैले आज सुने।
सपनामा चाहिँ होइन होला, मैले कहीँ कतै त्यस्तो केही देखा होला होइन जस्तो लाग्छ। त्यो छ भने मेरो नामको चाहिँ लगिहाल्नु, दिइहाल्छु म।
सो यो एक एक वर्ष त्यो 3 भागमा एक भाग नगरले पाउने नाफा पनि किन प्रदान भएन, किन हस्तान्तरण भएन भन्ने कुरा
त्यो चाहिँ अडिट गर्नुपर्ने हुन्छ होला, मैले जहाँसम्म बुझ्दा अडिट गरेर दिन्छ। मैले तपाईँको चाहिँ के अरे त्यो खालको उहाँहरूलाई लेखेर दिएको छु र त्यसरी सञ्चालन हुन्छ। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि थोरै समयमा नै यति धेरै ट्रान्ज्याक्सन गराएर होइन, थोरै लगानीमा यति धेरै ट्रान्ज्याक्सन गराएर हर्क साम्पाङको भिजन मिसन र हर्क साम्पाङकै तस्बिर भनौँ न, यो फोटो होइन लाई लोगो गरेर तपाईँको चाहिँ त्यहाँ धेरैले रोजगारी पनि पाए होइन, नगरमा एउटा राम्रो काम पनि भयो, नगरलाई मुनाफा पनि भयो।
बिक्री भएकै हो।
त्यसतर्फ चाहिँ हामीले चाहिँ नि धन्यवाद दिनुपर्छ।
पहिले धेरै सेयर हाल्न चाहने रहेछ मान्छे, तर प्रसादजीहरूले दिनुहुन्न अरे क्या सेयर, नाफा बढी भएर भन्ने कुरा पनि आयो सर।
र अर्को कुरा यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, त्यो विषयमा सबै कुराको उत्तर मैले दिएर पनि हुँदैन होइन।
प्रसादजी मसँग भाइ भाइ हुनुहुन्छ, यो प्रश्न म गर्नु खोजेको छु।
त्यो विषयमा यस्तो छ, पहिला कसले गर्यो, के के गर्यो, त्यहाँको सञ्चालक समितिले कतिजना मान्छेले राख्दाखेरि पाएको हुन्छ, कतिले राख्दा पाएको हुँदैन भन्ने कुरा पनि हेर्नुपर्छ होला। र सञ्चालक समितिले हिजोको दिनमा धुलोबाट उठाएर होइन तपाईँको एउटा उचाइमा त्यो उद्योगलाई पुऱ्याएको होला होइन, र त्यहाँ कति दिन कति रात होइन कति समय कति घन्टाको कुराहरू पनि होला। त्यो हिसाबले सञ्चालक समितिले त्यति गर्ने निर्णय गर्ने त्यो अधिकार पनि राख्छ, त्यसमा धेरै राल चुहाइराख्नु पनि पर्दैन होइन।
अब सेयर माग्नु भनेको चाहिँ राल चुहाउनु हो सर,
यस्तो छ, कतिले त्यो भन्छ नि त होइन। अब यो मैले श्रम संस्कृति पार्कको कुरा अघि यहाँबाट उठाएको थियो, तपाईँको मन आइपुग्यो। श्रम संस्कृति पार्क मेरो भिजनबाट मैले खडा गरेँ होइन, त्यसको जन्मदाता हो म। अनेक परीको थियो त्यहाँ पनि बाधा व्यवधान मुद्दा आलोचना यस्तो कति थियो, त्यो त्यस्तो नचल्ने गीत है, त्यो कति थियो कति के थियो।
अदालतमा मुद्दा पनि परेको रहेछ होइन सर?
अहिले हिजो मात्रै होला 2,75,500 त्यो टिकट काउन्टरबाट सङ्कलन भयो होइन त, भयो।
त्यत्रो त्यत्रो इन्कम नगरपालिकाले गरिरहेछ, तर त्यही आरा धरान तलतिर त्यो भत्केको टालेको छैन, कति भइसकेछ। अब फेरि पानी पर्न आँट्यो है, पारिपट्टि एसटिएस रक गार्डनको बत्ती बलेको छैन, त्यो फेर्दैन भनिसकेपछि अहिलेको तपाईँको नगरपालिकाले भन्न खोजेको र गर्न खोजेको अब सबैले के रहेछ भनेर जोखना हेर्ने बेला भयो होइन, त्यो चिज छ। अनि अब मैले बुझ्दाखेरि श्रमदानबाट यत्रो धेरै उपलब्धि हामीले गऱ्यौँ होइन, श्रमदानबाट थुप्रै कुराहरू गरिरहेछ। अहिले श्रमदानमा नगरकै विकासको लागि गर्दाखेरि त्यहाँ डोजर र टिपरहरू पनि चलाउनु नदिने भन्ने कुरा पनि मैले यता कता यहाँ सुनिरहेको छु दुई चारजना साथीहरूबाट होइन।
त्यो हो नै हो, उहाँले लिखत मागिराख्नु भएको छ कि नदिने भन्ने होइन, लिखत दियो आयो भने दिन्छु भन्नुहुन्छ।
यस्तो खालको खालको सङ्कीर्ण सोच विचारबाट चाहिँ हामी माथि उठ्न सक्दैनौँ, यो चिज हो। र म त्यो पनि भन्न चाहन्छु। यो चाहिँ थुप्रै मूल्याङ्कन भइहाल्छ।
सर यो संस्कृति पार्ककै कुरा आयो होइन सर, अब म विपक्षमै सोध्छु, हजुरलाई थाहै छ पत्रकार भनेको स्थायी प्रतिपक्ष हो।
ल अब सकौँ, मेरो अरू काम छ।
जस्तो त्यो सर्दो जलाधारको नाममा जो 20 रुपियाँ उठाउनु भएको छ नि हजुरले संरक्षणको लागि भनेर, त्यो चाहिँ 40 जना कर्मचारी राख्नको लागि उठायो भनेर कार्यपालिका बैठकमा चाहिँ त्यो हटाउनुपर्छ भनेर माग जोरदार उठेको छ।
40 जना चाहिँ को को रहेछ, को को रहेछ 40 जना चाहिँ?
अब त्यो नाम चाहिँ उल्लेख गरिएन त्यहाँ कार्यपालिका बैठकमा।
के त्यतिकै फेरि त्यो अथेन्टिक कुराहरू पनि ल्याउने हो त?
अब सहुलियत दरमा पानी खुवाउँछु भनेर मेयरमा जित्नुभयो, तर 20 रुपियाँ चाहिँ उठाउनु भयो, अनि कर्मचारी भर्ना गर्नुभयो।
हो त। 20 रुपियाँ त मैले
अनि संस्कृति पार्क पनि
20 रुपियाँ त मैले उठाएकै हो त।
स्वविवेकले उहाँले चलाउनुहुन्छ, खासमा टोटल्ली नगरमा आएको छैन भन्नुहुन्छ उहाँहरूले।
मैले अहिले पनि
अहिले पनि त्यो उहाँको छुट्टै एउटा समिति छ, त्यहाँ एउटा संरक्षण गर्ने समिति छ, त्यसैले चलाइराखेको छ भन्नुहुन्छ क्या।
कुन समिति छ? त्यस्तो कुरा नगर्नु न, त्यस्तो कुरा नगर्नु। संरक्षण समितिले सबै कुराहरू हेर्छ होइन, यस्तो हो उस्तो हो भनेर तपाईँको चाहिँ रिपोर्ट गर्छ, त्यतिको लागि हो। र भोलिको दिनमा त्यहाँनिर अनावश्यक फेरबदलहरू गर्न खोज्यो भने खबरदारी गर्छ होइन। यो चिज हो अहिलेको संरक्षण समितिको, किनभने जसले जन्माएको हुन्छ उसैलाई माया लाग्छ क्या होइन। हुन त एउटा मानवताले भरिएको म जस्तो मुटु भएको मान्छेले चाहिँ तपाईँको छोराछोरीले माया गर्छ, तर उस्तै मान्छेले तपाईँको छोराछोरीले माया गर्दैन। जमाना त त्यस्तो छ, यो त मेरो छोराछोरी होइन भन्छ है।
तपाईँलाई विश्वास छैन?
त्यसले गर्दाखेरि जसले जन्माएको हो उसैले हुर्काउनुपर्छ भन्ने मान्यता राख्नु प्राकृतिक मान्यता हो। त्यसले गर्दाखेरि अब त्यहाँ सहयोगदाताहरूदेखि लिएर त्यही श्रमदान गर्ने मान्छेहरूले नै त्यहाँ संरक्षण समिति एउटा छ हाम्रो, 200-300 कति 400 जना मान्छेको होला, त्यो हो। तर त्यो समितिले त्यहाँनिर आर्थिक रूपमा कुनै पनि किसिमको हस्तक्षेप गरेको छैन, त्यो नगरकै हो सम्पत्ति। तर अहिले जे खालको देखिएको छ त्यो चाहिँ अलिकति उदासीन टाइपको नगरपालिका देखिएको छ। र नगरपालिकालाई मेरो अनुरोध छ, बस पार्क पनि छिटै सञ्चालन गर्नु, यता यो के अरे हाम्रो बहुभाषिक पाठशाला पनि छिटै सञ्चालन गर्नु, यो चिज छ मेरो सुझाव। मैले फ्याक्ट्रीहरू खोल्नका लागि बजेटहरू बनाएको थिएँ होइन, त्यो बजेटहरू अब आविष्कार केन्द्र सञ्चालन गर्नलाई पनि 17 लाख कति पैसा मैले छुट्याएको थिएँ, त्यो अनुसारको उपकरणहरू त्यहाँ खरिद गरेर इन्जिनियरहरूले होइन गाडी घोडाहरू बनाओस्, उन्नति होस्, त्यसतर्फ जानु।
सर मिना सिंहले पार्टी छोडेको हो,
त्यो बारेमा मलाई केही पनि भन्नु छैन, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले सचिवालय भङ्ग गर्नुभयो, उहाँको नाममा पैसा नपठाउनु भन्नुभयो होइन कि अब ल
सचिवालय यस्तो छ, सचिवालय भङ्ग चाहिँ किन भन्दाखेरि पूर्ण सरको संयोजकत्वमा थियो, पूर्ण सर आफै माननीय भएर जानुभयो, अनि संयोजक बिनाको समिति त बन्दैन, रहँदैन सचिवालय त। त्यसो भएको कारणले गर्दा हो। र अर्को कुरा चाहिँ उहाँ म रेस्ट गर्छु भनेर कता गइराख्नु भएको छ, त्यसले गर्दा होला।
त्यति मात्रै हो र सर?
त्यति नै हो मैले जानेको त, अरू के छ त्यही केही फाइन्डिङ गर्नु त तपाईँहरूले खोज्नु।
उहाँले जस्तो श्रमदाताहरूले के भन्नुहुन्छ भने उहाँले टी सर्ट पनि बेच्नु भएको छ, कति हिसाब पनि आएको छैन भन्नुहुन्छ, त्यस्तो गडबडी हो?
त्यो विषय चाहिँ उहाँले नै भन्ने हो होइन, त्यो चाहिँ त्यो त मैले अहिले सुन्दैछु होइन, त्यो चाहिँ तपाईँले नै उहाँलाई सोध्ने हो कि आएपछि।
मसँग मान्नु भएको छैन, अहिले काठमाडौँ हुनुहुँदो रहेछ, म पो काठमाडौँ आउँदैछु फेरि आउँदै। अर्को चाहिँ सर सुन्नु, अर्को चाहिँ सर यो जुन धरान 4मा पुल बन्दैछ नि सर, एकदमै राम्रो काम हुँदैछ, त्यसको बारेमा चाहिँ हर्क साम्पाङ माननीय हर्क साम्पाङज्यूको चाहिँ एउटा पनि स्ट्याटस आएन।
ल अब छोड, ल हाम्रो कता हो त्यहाँ?
यसो गएर उभिदिए पनि तपाईँको त चल्नुहुन्छ नि त अहिले।
यस्तो छ, त्यो विषयमा मेरो के छ र गर्दै हुनुहुन्छ, कुन कुन लेभलबाट गर्दै हुनुभयो हो। अब म बाहिर भएकोले गर्दाखेरि पनि अब मैले यहाँ समय दिन भ्याएको छुइनँ, म आएको 3 दिन हुँदैछ, यतैतिर बस्दाखेरि मेरो दिन गइरहेछ, त्यो चिज हो। र 4मा पुल बन्दैछ भन्ने आयो, कुन लेभलको कस्तो पुल बनाउने हो, त्यो मोटरेबल पुल बनाउने हो या कस्तो के हो त्यो चाहिँ मलाई थाहा भएन। मलाई थाहा नभएको विषयमा मैले प्याच्च फेरि बिचमा पसेर बोल्दाखेरि आधिकारिक नहोला भन्ने हो।
कुन लेभलको बन्दै गरे हो त्यो, कुन लेभलको बन्दै गरे हो होइन?
यसो निरीक्षण गर्नु पनि गइदिए हुन्थ्यो भन्ने छ।
अब त्यो पनि त बुझ्नु पर्यो होला कुन लेभलको बन्दै गरेको हो। त्यहाँ एउटा सानो ऊ थियो, त्यो कुन लेभलको बन्दै गरे हो, लाइक गाडीहरू पनि हिँड्ने हो कि मान्छे मात्रै हिँड्ने?
टेम्पोसम्म, टेम्पो मारुतिसम्म हिँड्ने भनेको छ।
टेम्पोसम्म हो। अच्छा, ठिक छ त त्यो त।
सर तपाईँ सबैभन्दा गरिब नेता हो सर, 4 तोला सुन र घर पनि पाखा मात्रै छ, त्यो पनि आमाको नाममा छ भने
सायद सायद सायद
साह्रै बाठो रहेछ केटो, चलाक मात्रै होइन चतुर रहेछ भन्नु थाल्यो नि तपाईँलाई। सबै सम्पत्ति दाईको नाममा आमाको नाममा राख्ने।
होइन, यस्तो छ, दाईको नाममा आमाको नाममा भन्दा पनि अब मैले कहिल्यै पनि सम्पत्तिलाई लोभ गरिनँ। एउटा कुरा तपाईँहरूले यो कुरा बुझ्नुहोस् होइन, सम्पत्तिलाई लोभ गर्ने मान्छे म जस्तो हुँदैन पनि होला सायद। मैले अहिले यत्रो धेरै सहयोग लिएँ नि धरानको लागि, के को लागि, एक रुपियाँ तपाईँले मैले पक्रेको देख्नुभयो? त्यस्तो मान्छे हो म। मलाई पैसा चाहिँदैन भनेर नै हिँडेको छु। त्यसले गर्दाखेरि पनि होला त्यो मेरो नेचर चाहिँ अब चेन्ज हुँदैन, यस्तै हो म।
तपाईँ अहिले गरिब नेता हो सर,
अब त्यो यसपालि अब सबै हेर्नुपर्छ
सबैभन्दा गरिब नेता भनेर अहिले कल लिनु भएको छ नि तपाईँले।
सायद।